अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 30 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आजको विशेष कुरा, आज तिहारको गाई गोरु पूजा गर्ने दिन अनि सँगसँगै मह पूजा यसरी पनि बताइन्छ, आत्माको पूजा र नेपाल सम्बत आजदेखि र मह पूजा पनि परेको छ। कार्तिक कृष्ण औंसी नेपाल सम्बत 1140 कौलागा आमै, सूर्योदय बिहान 6:24, सूर्यास्त साँझ 5:11, दिनमान 10 घण्टा 47 मिनटको, नक्षत्रमा विशाखा नक्षत्र, नागकरण, शोभन योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, राशि तुला नै रहनेछ। दिउँसो 12:16 सम्म तुला, त्योभन्दा पछाडि वृश्चिक रहनेछ। यो कुराकानी राख्यौं। सँगसँगै आज जन्मने शिशुको विभिन्न गुण दोष रहेको हुन्छ, यसरी पञ्चाङ्ग चिना बनाएको हुन्छ। आज जन्मने शिशु ती, तु, ते, तो, विशाखा यी नाममा जन्मनेछन् र आद्य दशा गुरु बृहस्पति दशा रहेका कारणले गर्दा आज जन्मने शिशुको न्वारनको दिनमा, नामाकरण संस्कारको दिनमा गुरु बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। हरेक व्यक्तिको केही न केही गुण, केही न केही दोष रहन्छ। यही केही न केही गुण दोष व्यवस्थापन गर्नका लागि, गुण जागृति गर्नका लागि जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् भनेर पूजा लगाउन सक्नुहुन्छ विभिन्न रङहरूको भेला गरेर। र सँगसँगै विशेष गुण जगाउन वा विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, पत्थर, बुट्टी, लकेट पनि बनाएर लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामान्य प्रयासबाटै काममा सफलता मिल्ने छ। वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरु गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै बादविवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला, यो कुरा विचार गर्नुहोला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा शुभ रहनेछ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम भन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै परपन्छाउन सकिनेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको योग रहेको छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृश्चिक राशि,
धनुराशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनुराशिका लागि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुने समय छ। सावधान रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित बनाउने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ भने व्यापारमा राम्रै लाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:34 देखि 10:58 सम्म रहन्छ र सँगसँगै राहुकाल खराब समय चाहिँ दिउँसो 3:47 देखि बेलुका 5:07 सम्म रहन्छ। सावधान रहनुपर्ला। तपाई विभिन्न देशका विभिन्न स्थानमा हुनुहुन्छ भने वा विदेशमा हुनुहुन्छ भने त्यहाँको स्थानको समय गडबड गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहोला। सँगसँगै यी कुराहरूको पूर्व जानकारी हामी तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अग्रिम सूचना लिन सक्नुहुन्छ। भोलिको जानकारी हामीले आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा राख्ने गरेका छौँ। नयाँ साथी हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यदि हाम्रा कुरा मन पर्छन् भने र केही सुझाव प्रतिक्रिया दिनुपर्छ भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुन्छ, सुझाव दिन पनि सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा रसिला फलहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, गहना बनाउने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन् आजको लागि। र सँगसँगै विशेष कुराकानीमा सूर्य ग्रहको प्रभावका आधारमा तपाईले उच्च पद प्राप्त गर्ने वा नगर्ने वा राम्रो जागिर पाउने वा नपाउने भन्ने कुरा निर्धारण गर्दछ। यदि सूर्य ग्रह सकारात्मक रहेको छ भने तपाईको जीवनमा उच्च पद, जुन सुकै काममा उच्च पद प्राप्त गर्न सक्नुहुन्छ वा जागिरमा पनि छिटो जागिर पाउन सक्ने सम्भावना रहन्छ। तर सूर्य ग्रह नीचा छ, 7 को अङ्कमा छ वा खराबसँग छ, शत्रुगृही छ, शत्रुको आक्रान्त छ भने यी कुराहरूमा असर हुन सक्छ। उच्च पद प्राप्त गर्न र जागिर प्राप्त गर्न, सहज रूपमा जागिर प्राप्त गर्न तपाईले आइतबारको दिनमा रातो खानेकुरा लगाउने कुराको बढीभन्दा बढी प्रयोग गर्ने, लगाउने, खाने, अरूलाई अलिअलि दान पनि गर्ने, मन्त्र पढ्ने, ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः यो मन्त्रको उच्चारण गर्ने, भगवानलाई चढाउने, त्यही प्रसादको रूपमा खाने, रातो फलहरू खाने, यसो गर्नुभयो भने केही समय गरे पछाडि तपाईलाई जागिरमा देखिने समस्या, उच्च पद प्राप्त गर्न, पद प्रतिष्ठा, प्रमोसनका लागि समस्या देखिएको छ भने त्यो समस्या जान्छ। यो कुरा गर्न सक्नुहुन्छ। ग्रहको प्रभावका आधारमा ग्रहले पार्ने, हामीलाई पार्ने प्रभाव मात्रै तपाई हाम्रो अनुहारमा हेर्ने चमक, अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा वा जागर चल्ने कि नचल्ने भन्ने कुरामा मात्र निर्धारण रहन्छ। त्यो ग्रह आएर हामीलाई च्याप्प समाएर ओइ काम गर भनेर लगाउने पनि होइन, काम गरिरहेको मान्छेलाई ओइ काम गर्छस् चुप लाग बस पनि भन्ने होइन। तर ग्रहले पार्ने प्रभाव काम गरौँ गरौँ लाग्ने वा होइन नगरौँ कि क्या हो बनाउने, अल्छी बनाउने चाहिँ हो। यस अर्थमा यी दुईटा कुराको व्यवस्थापनका लागि तपाई हामी आफै जागरुक रहनुपर्ने हुन्छ। र यस अर्थमा विभिन्न रङहरूको विभिन्न स्वादहरूको हामी कुराकानी जोडिरहेका हुन्छौँ। सरल भाषामा सरल ढङ्गमा हामीले उपचार गर्न सक्छौँ। अलग अलग दिनमा अलग अलग किसिमका रङका अलग अलग किसिमका स्वादका खानेकुरा खायौँ भने सबै ग्रह सकारात्मक, सबै ग्रहको उपचार हुन्छ। यस अर्थमा हामीले हरेक दिनको राशिफलमा आज यो खाने र यात्रा गर्ने, गर्भवती महिलाले यो खाने यसरी बताइरहेका हुन्छौँ। यो सब ग्रहको उपचार पद्धति हो। एक एक ग्रहको सकारात्मक उपचार पद्धति हो। कुनै पनि साइड इफेक्ट हुनेवाला छैन यस किसिमको उपचार पद्धति गर्दाखेरि। यति कुराकानी जोड्यौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।